रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विक्रम सम्वत 2078 साल सुरु। कोरोना संक्रमण जोखिमकै बीच नयाँ वर्ष उल्लासपूर्ण रूपमा मनाइँदै राजनीतिक, सामाजिक र आर्थिक विकासका दृष्टिकोणले 2077 साल उपलब्धिपूर्ण रहेको राष्ट्रपति भण्डारीको भनाई। प्रतिकूलताका बीच सरकारले विगतको वर्षमा असाधारण काम गरेको प्रधानमन्त्री ओलीको दावी। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि स्वास्थ्य मापदण्ड अपनाउन अपिल। अफगानिस्तानबाट अमेरिकी सेना सेप्टेम्बर 11 सम्ममा फिर्ता भइसक्ने राष्ट्रपति बाइडेनको घोषणा। र चेल्सी र PSG champions league फुटबलको सेमी फाइनलमा क्वार्टर फाइनलको दोस्रो लिगमा म्यानसिटी र डर्टमन्ड तथा लिभरपुल र रियल मड्रिड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
विक्रम सम्वत 2078 आजबाट सुरु भएको छ। कोरोना भाइरसको संक्रमण जोखिमका बीच नेपालीहरूले आज उल्लासपूर्ण रूपमा नयाँ वर्ष मनाइरहेका छन्। नेपालको राष्ट्रिय पात्रो विक्रम सम्वत हिन्दू परम्परा र वैदिक समयाङ्कनमा आधारित सौर्य पात्रो हो। विक्रम सम्वत भारतका विभिन्न राज्यहरूमा पनि प्रचलनमा रहेको छ। यो इस्वी सम्वतभन्दा 56 वर्ष 8 महिना 15 दिन अगाडि छ। सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने आजको दिनलाई वैशाख सङ्क्रान्ति अर्थात् मेष सङ्क्रान्ति पनि भनिन्छ। विगत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं सङ्कल्प गर्ने दिनको रूपमा पनि नयाँ वर्षको पहिलो दिनलाई लिइन्छ। आजको दिन बिहानै नुहाउने, घर सफा गर्ने, मिठो खाने, साथीभाइ तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने प्रचलन छ। यद्यपि कोरोना भाइरसको संक्रमण बढ्न सक्ने भन्दै ठूलो भेला भोज नगर्न स्थानीय प्रशासनले आग्रह गरेको छ। गत वर्ष बन्दाबन्दीका कारण सुनसान रहेका पर्यटकीय स्थल पोखरा, चितवनको सौराहा, भक्तपुरको नगरकोट, काभ्रेको धुलीखेल लगायतका स्थानमा नयाँ वर्षको अवसरमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। आज मन्दिरहरूमा पूजा गर्नेहरूको पनि संख्या उल्लेख्य छ।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ वर्षको शुभकामना दिँदै मुलुकले विगतको समीक्षा गर्दै आगतको आकांक्षा मुखरित गर्ने उल्लेख गर्नुभएको छ। राष्ट्रपति भण्डारीले कोभिड-19 संक्रमणको जोखिम बढिरहेको अवस्थामा स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्दै दैनिक व्यवहारिक जीवन जारी राख्न सम्पूर्ण देशवासीमा आह्वान गर्नुभएको छ। राजनीतिक, सामाजिक र आर्थिक विकासका दृष्टिले 2077 उपलब्धिपूर्ण वर्ष रहेको राष्ट्रपति भण्डारीले उल्लेख गर्नुभएको छ। नेपालको नयाँ राजनीतिक नक्सासहितको निशाना छाप परिवर्तनका लागि संविधान संशोधन गर्न सम्पूर्ण राजनीतिक दलबीच एकता कायम हुनुलाई राजनीतिक उपलब्धि भएको सन्देशमा व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले कोरोना महामारी चाँडै नियन्त्रण हुने भन्दै प्रतिकूलताको बीच पनि देश समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न निरन्तर अगाडि बढिरहने विश्वास व्यक्त गर्नुभएको छ। अर्थतन्त्रका सबै क्षेत्रमा महामारीको असर पर्दा गत आर्थिक वर्षको आर्थिक वृद्धि दर ऋणात्मक बनेको स्मरण गर्दै उहाँले महामारीकै कारण लाखौं विद्यार्थी विद्यालयको कक्षा कोठामा पुग्न नपाएको उल्लेख गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिकूलताको बीच पनि सरकारले गत वर्ष असाधारण काम गरेको दावी गर्नुभएको छ। नयाँ वर्ष 2078 को अवसरमा आज सिंहदरबारबाट राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारले पूर्वाधार र विकास निर्माणका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताउनु भएको हो। सरकारले केही गरेन भनेर भ्रम फैल्याउने खोजिए पनि त्यो सफल नभएको उहाँको भनाइ छ। हाल करिब 60 लाख जनता सामाजिक सुरक्षा कोषमा आबद्ध भएको र आगामी आर्थिक वर्षको बजेट मार्फत यसमा वृद्धि गरिने प्रधानमन्त्री ओलीले आफ्नो सम्बोधन मार्फत जानकारी गराउनु भएको छ।
थुप्रै निर्माण कार्यहरू सम्पन्न भएका छन्। हामीले थुप्रै जनतामा आशा जगाउने कामहरू गरेका छौँ। कतिपय कोणहरूबाट केही पनि भएन, केही पनि भएको छैन भन्ने हल्ला चलाउने, जनतालाई निराश बनाउने, जनतामा असन्तुष्टि भड्काउने प्रयासहरू भइरहे पनि सरकार त्यसबाट किञ्चित विचलित भएन।
पछिल्लो समय कोरोना महामारीको दोस्रो लहर बढेको सन्दर्भमा प्रधानमन्त्री ओलीले जनताको जीवन सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनुभयो। सरकारले सही नीतिले कोरोनाबाट नेपालमा तुलनात्मक रूपमा कम क्षति भएको दावी गर्दै प्रधानमन्त्री ओलीले महामारी विरुद्ध सतर्कता र स्वास्थ्य मापदण्ड पालना गर्न सबैमा आग्रह पनि गर्नुभयो।
अरू सबै कुरा भन्दा पनि नागरिकको जीवन पहिलो। जनताको जीवन बचाउन सकियो भने शिक्षालयहरू चल्नेछन्, उद्योग कल कारखानाहरू चल्नेछन्, बन्द भयो भने केही समयपछि फेरि खुल्नेछन्। तर नागरिकको जीवन नै रहेन भने कुनै पनि कुरा सुचारू हुन सक्दैन, फेरि कुनै पनि कुरा चल्न सक्दैन। यति बेला म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कोभिड-19को महामारीबाट सतर्क रहन, सरकारले जारी गरेका, स्वास्थ्य मन्त्रालयले जारी गरेका मापदण्डहरूको पालना गर्न र चिकित्सकहरूका परामर्शलाई शिरोधार्य गरेर अगाडि बढ्न र आफूलाई सुरक्षित राख्न, आफ्नो समाजलाई सुरक्षित राख्न सबैमा हार्दिक आग्रह र अनुरोध पनि गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी प्रतिवेदन संसदमा निर्णयार्थ प्रस्तुत नगरिएको भन्दै सभामुखको भूमिकाप्रति असन्तुष्टि समेत जनाउनुभयो। सरकारले टेबल गरेको एमसीसी सम्झौता निर्णयार्थ प्रस्तुत नगरेर संविधान नमानिरहेको अवस्था सरकारले झेलिरहेको उहाँको भनाइ थियो। देशवासीको नाममा सम्बोधनका क्रममा अधिकांश समय आफूले गरेका कामबारे चर्चा गरेका प्रधानमन्त्री ओलीले नयाँ वर्षको सुरुवातसँगै किसानका लागि मेरो कित्ता कार्यक्रम ल्याउने बताउनुभयो। सरकारले कसैसँग फाटो नचाहेको उल्लेख गर्दै उहाँले राष्ट्रिय एकता अहिलेको आवश्यकता रहेको समेत बताउनुभयो। 2077को विदाईले पात्रो परिवर्तन मात्र नभई जनताको जीवनस्तर पनि परिवर्तन गरिने ओलीको भनाइ थियो।
ऐतिहासिक एवं सांस्कृतिक महत्वको बिस्केट जात्राको महत्वपूर्ण दिन आज राति 55 हाते लिङ्गो ढाल्ने प्रचलन छ। हिजो साँझ उभ्याइएको लिङ्गो नयाँ वर्षको दिन ढाल्ने प्रचलन छ। लिङ्गो ढालिसकेपछि बेलुखेलबाट भैरवनाथ र भद्रकालीको रथ गहिटी पुर्याइन्छ। जात्राको आठौं दिन भक्तपुरमा रहेका सम्पूर्ण देवी देवताको सगुन पूजा गरिन्छ। यसलाई स्थानीय नेवारी भाषामा धोसङ्ग बिगु भनिन्छ। जात्राको नवौं दिन वैशाख 5 गते बिहान तालको स्थित उभ्याइएको ज्याठा गणेशको हात नभएको लिङ्गो ढालिन्छ र बेलुका जात्राको पहिलो दिन जस्तै भैरवनाथ र भद्रकालीको रथ तानेर जात्रा समापन गरिने परम्परा छ। कोभिड-19 संक्रमणको पछिल्लो लहरलाई बेवास्ता गर्दै सयौंको उपस्थितिमा जात्रा मनाइँदैछ। गत वर्ष बिस्केट जात्रा औपचारिक पूजामा सीमित गरिएको थियो। नेपाल सम्बत 268 अर्थात् लिच्छवी कालभन्दा अगाडिदेखि राजा जगतज्योति मल्लले विशेष रूपमा मनाउने व्यवस्था गरेको इतिहासमा उल्लेख छ। त्यसपछि नेपाल सम्बत 827मा राजा भूपतिन्द्र मल्ल बिस्केट जात्रालाई थप व्यवस्थित गरी 8 रात र 9 दिनसम्म मनाउने प्रचलन बसाएको उल्लेख गरिन्छ।
राष्ट्रिय घटना दर्ता अभियान आज सुरु भएको छ। व्यक्तिगत घटना दर्तालाई 100% पुर्याउने लक्ष्य अनुरूप यो अभियान सुरु गरिएको हो। सरकारले वैशाख 1 गतेलाई घटना दर्ता दिवसका रूपमा मनाउँदै आएको छ। 16 गतेसम्म चल्ने अभियानमा नयाँ तथा पुराना छुट हुन गएका जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई गरी 5 किसिमका व्यक्तिगत घटना दर्ता गर्न सकिनेछ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार 16 दिने घटना दर्ता अभियान अन्तर्गत देशभरिका पालिकाको 6743वटा स्थानीय वडा कार्यालय र अस्थायी शिविरबाट व्यक्तिगत घटना दर्ताको व्यवस्था गरिएको छ। विभागका महानिर्देशक जितेन्द्र बस्नेतले वैशाख 1 देखि 7 गतेसम्मलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाई थप 7 दिनमा छुट भएकाहरूले दर्ता गरी सन् 2024सम्म 100% पुर्याउने योजना रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 7 प्रदेशका विभिन्न 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसनको आपूर्ति, जडान, परीक्षण, सञ्चालन र मर्मत सम्भारका लागि ठेक्का सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरणको विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना र अन्तर्राष्ट्रिय टेन्डरबाट छनौट भएको चीनको वाङबाङ डिजिटल इनर्जी कर्पोरेसन बीच 37 करोड 79 लाख 55 हजार रुपियाँमा ठेक्का सम्झौता भएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानबाट अमेरिकी सेना 11 सेप्टेम्बरसम्म फिर्ता हुने अमेरिकाका राष्ट्रपति जो बाइडेनले घोषणा गर्नुभएको छ। गत वर्ष तालिबानसँग भएको सहमति अनुसार मे महिनामा अमेरिकी सेना बाहिरिने सम्झौता मितिबाट पछि हट्ने अमेरिकाले निर्णय गरेको हो। सन् 2001मा अमेरिकामा भएको आतंकवादी आक्रमणकै दिन सेप्टेम्बर 11का दिन अमेरिकी सेना फिर्तीको योजना सार्वजनिक गरिएको हो। मे 1बाटै सेना फिर्ती प्राविधिक कारणले सम्भव नरहेको अमेरिकी राष्ट्रपति बाइडेनले बताउनु भएको थियो। आपसी सहमति अनुसार तालिबान सशस्त्र समूह हिंसा कम गर्न सफल भए नभएको अमेरिका र नेटोका अधिकारीहरूले आरोप लगाउँदै आएका छन्। अफगानिस्तानमा 20 वर्षदेखि जारी हिंसा अन्त्य दिगो योजना सहित गरिनुपर्ने अमेरिकाको भनाइ छ। हाल अफगानिस्तानमा 2500 अमेरिकी सेना सहित 9600 नेटो सेना तैनात छन्।
अमेरिका सरकारले संयुक्त अरब इमिरेट्स युएईलाई 23 अर्ब डलरको हतियार बिक्री गर्ने भएको छ। हतियार बिक्री गर्ने निर्णय गरेको व्हाइट हाउसले संसदबाट स्वीकृति लिने प्रक्रिया अघि बढाएको छ। लडाकु विमान, हतियार सहितका ड्रोन सहित अत्याधुनिक हतियार युएईलाई बिक्री गर्ने रोइटर्सले उल्लेख गरेको छ। तत्कालीन डोनाल्ड ट्रम्प प्रशासनले गरेको सम्झौता केही समयका लागि स्थगित गरेको जो बाइडेन प्रशासनले बिक्री गर्ने निर्णय गरेको हो। अमेरिकाबाट खरिद गरेको हतियार यमनमा प्रयोग गर्ने भन्दै सदनमा चर्को आलोचना भएको थियो।
अब खेल समाचार। विराटनगरमा जारी छैटौं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिता आजबाट सेमिफाइनल चरणका खेलहरू सुरु हुँदैछ। प्रतियोगिताको पहिलो सेमिफाइनलमा आज घरेलु टोली विराटनगर 11 र सशस्त्र प्रहरीको नेपाल एपीएफ प्रतिस्पर्धा गर्नेछन्। विराटनगर स्थित शहीद रङ्गशालामा हुने सेमिफाइनल भिडन्त राति 7 बजे सुरु हुनेछ। क्वार्टर फाइनलमा विराटनगरले सिलगढीको युनाइटेड स्पोर्ट्स क्लबलाई हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो। एपीएफले विभागीय डर्बीको क्वार्टर फाइनलमा नेपाल पुलिसलाई हराएर अन्तिम चारको यात्रा तय गरेको हो। एक अर्का विरुद्ध मैदान उत्रँदा दुवै टोली जित हात पार्दै उपाधि यात्रा तय गर्ने योजनामा रहेका छन्। आजको विजेताले भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग शनिबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा भोलि सङ्कटा क्लब र भारतको पन्जाब पुलिस क्लब प्रतिस्पर्धा गर्नेछन्। 4 विदेशी सहित 10 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 15 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
चेल्सी र Paris Saint Germain PSG Champions League फुटबलको सेमिफाइनलमा प्रवेश गरेका छन्। क्वार्टर फाइनलको दोस्रो लेगमा एफसी पोर्टोसँग 1-0ले पराजित भए पनि चेल्सीले समग्रमा 2-1 को नतिजा निकाल्दै अन्तिम चारमा स्थान बनाएको हो। स्पेनमा भएको खेलमा पोर्टोलाई जिताउन मेहदी टारेमीले इन्जुरी समयमा गोल गरेका थिए। पहिलो लेगमा निकालेको 2-0 को नतिजा नै चेल्सीलाई सेमिफाइनल प्रवेशका लागि पर्याप्त बनेको हो। दोस्रो लेगमा बायर्नसँग 1-0ले पराजित भए पनि पीएसजी अवे गोलका आधारमा सेमिफाइनल प्रवेश गरेको हो। समग्र नतिजा 3-3 गोलको भए पनि अवे गोलका आधारमा पीएसजी विजयी बनेको हो। बायर्नको मैदानमा भएको पहिलो लेगमा पीएसजी 3-2 ले विजयी भएको थियो। दोस्रो लेगमा गैराती बायर्नलाई जिताउन चौपो मोटिङले 40औं मिनेटमा निर्णायक गोल गरेका थिए। घरेलु टोलीमाथि निकै दबाव सिर्जना गरे पनि बायर्नले पाएका आधा दर्जन अवसर भने खेर फालेको थियो। क्वार्टर फाइनलको दोस्रो लेगमा आज बोरुसिया डर्टमन्ड र म्यान्चेस्टर सिटी तथा लिभरपुल र रियल मड्रिड प्रतिस्पर्धा गर्नेछन्। पहिलो लेगमा सिटीले डर्टमन्डलाई 2-1ले हराएको थियो। लिभरपुल भने रियलसँग 3-1ले पराजित भएको थियो। हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।